नमस्ते, म हुँ अविराज राई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सोलु रमाइलो नेपाल युट्युब च्यानल। आज यो झरना यस्तो कालो बगिरहेको छ। यो किन यस्तो अवस्था हो भने त्यो गेट छिर्दैछु म। म चाहिँ विगत 2 वर्ष अगाडि आएको थिएँ यो ठाउँमा, तर म हिउँद महिनाको मङ्सिर महिना आएको थिएँ, मङ्सिर महिनामा। तर अहिले चाहिँ साउन, म खास घुम्न आएको त थिएन, तर पनि एउटा प्यासन, म इनड्राइभ गर्ने भएको कारणले चाहिँ प्यासन एउटा लिएर आउँदाखेरि चाहिँ यता पनि छिरिहालौँ न भनेर एउटा यो ब्लग बनाउने, भिडियो बनाउने मनमा सोच आयो। अनि चाहिँ यो भिडियो क्लिप गरेको छु, अन्तिमसम्म हेर्नुहोस् है त। यता वारिपारीको सिनहरू यस्तो हरियाली हुँदो रहेछ यो साउनमा चाहिँ। म चाहिँ मङ्सिर महिनामा पहिला आएको भएर त्यतिखेर चाहिँ यस्तो हरियाली थिएन। खोला चाहिँ यो पनि सुक्दैन, हिउँदमा पनि सुक्दैन, यो आइराखेकै हुन्छ, तर अलिक सानो हुन्छ। थुक्ले नै सर्क्यो त गाइजहरू, यस्तै छ। आज चाहिँ मैले यो भिडियो स्किप नगरिकन कन्टिन्यू म यो भिडियो एडिट पनि नगर्ने, जस्तो छ त्यस्तै मैले युट्युबमा तपाईँहरूलाई देखाउँछु है त। यो रिसोर्टहरू यस्तो छ। यो डेरेन पहिला अलि राम्रो थियो, अहिले भत्काएछ नि। ल अब तल झरौँ। अगाडिको भिडियोमा मैले पहिला यो युट्युबमा चाहिँ राखेको थिएन। यो पालि चाहिँ म कति मिनटको हुँदो रहेछ, म सरासर भिडियो स्किप नगरिकन, एडिट नगर्ने, नजोड्ने पनि कस्तो आउँदो रहेछ त्यो प्रत्यक्ष तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। ल झर्ना चाहिँ राम्रै हुँदो रहेछ है, झर्ना चाहिँ राम्रै रहेछ है। यति बेला चाहिँ यो खोला, यो झर्ना चाहिँ भाइरल भइरहेको छ जताततै। यो झर्नाको नाम हो झोरझरना वाटरफल। ल खनक्क फर्किहालियो। उकालो भनेपछि सास बढिहाल्छ। तल्लो झर्ना पुगेर म यहाँ पुलमा आइसकेको छु। माथिबाट चाहिँ यस्तो देख्दो रहेछ है। बौडेश्वर महादेव। मान्छेहरूको फोटो खिच्ने समय चाहिँ यति बेला धेरै चलेको रहेछ। हिँडे हिँडेछु, हिँडे हिँडेछु। म छोटो समय लिएर आएको हो, प्यासेन्जर लिएर आएको हो। त्यो भएको कारणले मसँग धेरै समय छैन। फटाफट यो भिडियो तपाईँहरूलाई देखाएर म हेर्नुहोस्, आम्मा, त्यत्तिकै भाइरल भएको होइन नि त। हेर्नुहोस्, ओहो, क्यामेरै बिगारिदिँदो रहेछ त। माथिल्लो झर्ना राम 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 राम। ओहो ल, अब यता मन्दिरमा विश्वास गर्नेहरू चाहिँ यता पूजा गर्छन्, आजा गर्छन्। यो भित्र गुफा छ, हेर्नुहोस् त, आम्मामामामा के हो पारो यो। ल म चाहिँ फुत्त निस्किसकेको। अब यहाँ चाहिँ यस्तो रहेको छ है गाइजहरू। ल म चाहिँ फर्किसकेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यो मेरो भिडियो यो चाहिँ स्किप नगरिकन, एडिट नगरिकन मैले हाल्नेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला, गर्नुहुनेछ पनि भन्न चाहन्छु। ल यति नै है त आजको भिडियो।